जेनजी आन्दोलनले ल्याएको उथलपुथलको मौका छोपेर नयाँ राजनीतिक दल खोल्ने क्रम धमाधम बढेको छ। देशमा कायम राजनीतिक दलहरू र तिनका नेताहरू भ्रष्टाचार र अनियमिततामा लिप्त रहँदा मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासनले सीमा नागेपछि आजित जेनजी पुस्ताले गत भदौ 23 र 24 गते गरेको आन्दोलनले देशमा उथलपुथल ल्याएको छ। जुन उथलपुथलले तत्कालीन मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहितका सात दल सम्मिलित शक्तिशाली मानिएको केपी ओली नेतृत्वको सरकार नै बहिर्गमनमा पारेपछि उत्पन्न विषम परिस्थितिको सामना अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा बनेको अन्तरिम सरकारले गर्दैछ। जुन सरकारले आगामी फागुन 21 गते विघटित प्रतिनिधि सभा सदस्य निर्वाचन गराउने म्यान्डेट पनि पाएको छ। सोही अनुसार सरकार, निर्वाचन आयोग र सम्बद्ध निकाय तदारुकताका साथ अघि बढिरहेका छन्। यसरी भ्रष्टाचार र कुशासन विरुद्ध पुराना दलहरूको मौनताले सीमा नागेपछि जेनजीले गरेको विद्रोहको मौकामा आफ्नो स्वार्थपूर्तिका लागि हिलो पानीमा माछा मार्ने मौका छोपेर त कतिपयले देश निकासका लागि नै भन्दै राजनैतिक रोटी सेक्ने उद्देश्यले धमाधम नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। यसका लागि कतिपय अनुहार पुराना रहेका छन् भने कतिपय सक्रिय रहेका आन्दोलन अनुहारहरू आन्दोलनमा सहभागी तथा नयाँ अनुहार पनि सक्रिय देखिन्छन्। अहिले निर्वाचन आयोगले अघिल्लो स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर भारी मतका साथ धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित हर्क साम्पाङ राईदेखि जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गाना लगायतले दल दर्ताका लागि दिएको निवेदन र विवरण अध्ययन तथा रुजु गर्ने चरणमा छ। केही दिन पहिले निर्वाचन चिन्ह माटोसहित श्रम संस्कृति पार्टी दर्ताका लागि निवेदन दिनुभएका मेयर राईले देशलाई अहिलेको विषम परिस्थितिबाट निकास दिनका लागि पार्टी खोल्नु परेको बताउनुभयो। माटोसँग जोडिएर श्रम नगरेसम्म देशले विकास पनि नपाउने र निकास पनि हुन नसक्ने भएकाले सोही अभियानलाई संस्थागत गर्दै मुलुकलाई निकास दिन पार्टी स्थापना गर्न लागेको मेयर राईको तर्क छ।
श्रम संस्कृति पार्टी हो। निर्वाचन चुनाव चिन्ह जुन भन्नुभएको छ त्यो चाहिँ हामीले माटो राखेका छौँ। माटो चुनाव चिन्ह श्रम संस्कृति पार्टी। राष्ट्रवादी श्रम संस्कृति, श्रम किन गर्ने, श्रम गरेर मान्छेलाई म माटोसँग जोड्छु। माटो भनेको देश हो क्या, हामी देशसँग जोडिएको छैनौँ नि त। देशको नागरिकता लिनु मात्रै देशसँग जोडिएको प्रमाण होइन क्या, देशको माया लाग्नु पर्यो नि। यो देशमा सबभन्दा अप्ठ्यारो र गाह्रो काम गर्न आएको मान्छे अर्को सानो। त्यही भएर देश जलिराखेको बेला यो देशको नेतृत्व लिन्छु भनेर साहस गरेर आएको मान्छे मै मात्रै हो, अरू कोही होइन। यो देशमा सबभन्दा गाह्रो, अप्ठ्यारो र असम्भव प्राय लाग्ने काम मलाई दिनु।
यस्तै माओवादी आन्दोलनकै बेलामा सक्रिय रहेर पनि पछिल्ला केही वर्षसम्मै भूमिगत रूपमै रहेको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी पनि यसपटकको जेनजी विद्रोहको मौका छोपेर चुनावी गतिविधिमा सहभागी हुने रणनीति बनाउँदै दल दर्ताको निवेदन दिएको छ। कम्युनिस्ट पार्टी नेपाल नामक दल दर्ताका लागि निवेदन दिएपछि पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले विगतमा आम सर्वसाधारणले स्वीकार्ने वातावरण नबन्दा चुनावी गतिविधि र सक्रिय राजनीतिबाट अलिक पछाडि रहे पनि अहिले देश विषम परिस्थितिमा रहेको र आफूहरूका लागि पनि उचित वातावरण बनेकाले यसपटक दल दर्ताको प्रक्रियामा सहभागी भएको बताउनुभयो।
आम नेपाली जनताको निम्ति पनि स्वीकार्य हुने विगतमा स्थिति बनाएको थिएन। अहिले पछिल्लो दिनमा हेर्दाखेरि विगत एक डेढ वर्षदेखि त्यो वातावरण बन्दै गएको छ। त्यसो भए यो कुरालाई दृष्टिगत गरेर हामीले यो चुनावी प्रक्रियालाई पनि नेपालको परिवर्तनको उद्देश्यको निम्ति एउटा साधक हुन सक्छ, राष्ट्रको स्वाधीनताको निम्ति पनि यो साधक हुन सक्छ भनेर एउटा नयाँ दृष्टिकोण। तर विगतका दृष्टिकोण भने दुई प्रकृतिका छन्, एउटा अलिकति जवाब टाइपको छ, रूढिवादी टाइपको छ, अलिक यान्त्रिक टाइपको छ, अर्को पुरा चाहिँ तपाईँको यो परस्त टाइपको छ कि यो दुईटैलाई क्रस गरेर हामीले परिवर्तन र क्रान्तिमा टेवा पुर्याउने एउटा साधन यो हुन सक्छ, एउटा मौका यो हुन सक्छ भन्ने दृष्टिकोण र नीतिसहित नै हामीले यसलाई अहिले अगाडि बढाउन खोजेको।
यस्तै जेनजी आन्दोलनकै एक अगुवा मिराज ढुङ्गानाले पनि राष्ट्रिय जेनजी पार्टी दर्ताका लागि आयोगमा निवेदन दिनुभएको छ। जेनजीहरू नै यत्रतत्र भएपछि एकडिक्का रहन र एकरूपताका लागि आफूले पार्टी खोल्नु परेको उहाँको दावी छ। तथापि निर्वाचनका लागि भने पार्टी नखोलेको दावी गर्दै उहाँले आगामी चुनावमा पनि सहभागी नहुने बताउनुभयो।
आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो, त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन। त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने, होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने, त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोलायो।
यता आगामी फागुन 21 का लागि निर्वाचनको मिति तोकेर अगाडि तयारी बढाइरहेको निर्वाचन आयोगले आउँदो 31 गतेभित्र दल दर्ता गरिसकेर प्रमाणपत्र लिन पनि ताकेता गरिरहेको छ। सोही अनुसार अहिले दल दर्ताका लागि पुगेका निवेदनहरू रुजु गर्ने प्रक्रियामा रहेको आयोगका सूचना अधिकारी सुमन घिमिरेको भनाइ छ। अहिलेसम्म आयोगमा 124 दल दर्ता भइसकेको जानकारी दिँदै उहाँले बाँकी 17 दल पनि दर्ताका लागि निवेदन परेकाले आयोगले निवेदन रुजु गरिरहेको बताउनुभयो। अहिलेसम्म उल्लेख्य रूपमै नयाँ दल दर्ताका लागि निवेदन परेको उहाँको प्रतिक्रिया छ।
निर्वाचन आयोगले नयाँ दल दर्ता गर्नका लागि कार्तिक 30 गतेसम्म दल दर्ता गरेर प्रमाणपत्र लिइसक्नु पर्ने भनेर कार्यतालिका बनाएको छ। सो बमोजिम अहिलेसम्म 17वटा दलले दल दर्ताका लागि निवेदन हाल्नु भएको छ। ती विवरणहरूको छानबिन अध्ययन भइरहेको छ। अहिले आयोगमा विवरणहरूको भेरिफिकेसन भइसके पछाडि क्रमशः उहाँहरूलाई चाहिँ दल दर्ता गरेर प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। नयाँ भर्खरै दुईटा दल दर्ता भएका छन्। 122 दुईटा नयाँ दल दर्ता भएका छन्। ती चाहिँ नयाँ भन्दा पनि भइरहेका मौजुदा दलहरूबाट कानुन बमोजिम फुटेर नयाँ दल दर्ता भएका हुन्। नयाँ अहिलेसम्म दलै नभएर नयाँ भएको रूपमा चाहिँ त्यस्ता दर्ता भएका छैन। क्रियामा छन् तिनीहरू, तिनीहरूका कागजातहरू चाहिँ अध्ययन भइरहेको। आयोगले दर्ता गरेर प्रमाणपत्र दिएका दलहरू चाहिँ 124वटा छन्।
नेपालमा विभिन्न समयमा राजनैतिक दल खोल्ने र आफ्नो स्वार्थको रोटी सेक्ने क्रम विगत लामो समयदेखि नै चल्दै आएको छ। सोही अनुसार यति बेला पनि आगामी निर्वाचनका लागि पुनः दर्ता गर्ने दलहरूको संख्या 124 पुगिसकेको छ भने अझै केही प्रक्रियामै छन्। खास गरी नेपालमा च्याउसरी उम्रिएका दलहरू सबै आआफ्नै स्वार्थमा केन्द्रित हुँदा देशले निकास पाउनुको सट्टा अस्थिरता झन्झन बढ्दै गएको छ। सँगै समय समयमा हुने यस्ता विद्रोहहरूले देशले ठूलो धनजनको क्षति पनि भोग्दै आएको छ। तसर्थ अब देश निकासका लागि धेरै नयाँ दलहरू खोल्ने र आफ्नो स्वार्थपूर्ति गर्ने भन्दा सङ्गठित रूपमा नयाँ पुराना दलहरूका बीचमा एकापसमा सहकार्य, सहजीकरण र खबरदारिताको नीति अवलम्बन गर्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।